ओली र लेखक हाजिरी जवानीमा रिहा भएपछि चिन्तित बन्यो शहीद परिवार। अदालत विरुद्ध नारा लगाउँदै सडकमा उत्रिए जेन्जी शहीद श्रीयम चौलागाईको बुवा। श्रीयम चौलागाईका बुवा भन्छन्, प्रधानमन्त्रीले गोली चलाउन आदेश नदिए पनि गोली नचलाऊ भनेर आदेश दिन सक्थे। अदालतको फैसला बदर गरेर हत्यारालाई फाँसी दे भन्दै सडकमा नारा गुन्जाउँदै जेन्जीको शहीद परिवार। सामाजिक सञ्जालबाट शहीद परिवारको समर्थनमा उठ्यो आवाज। इतिहासकै कान्छी उपसभामुख बनिन् रुबी कुमारी ठाकुर। रवि बालेन्द्र हर्कको सहकार्यले देशवासी उत्साहित। हर्क साम्पाङ भन्छन्, चुनावको बेला कसलाई के के भनियो कसैले पनि मन नदुखाउनुहोला। हर्कको कुरा सुनेर मुसुमुसु हाँसे बालेन। काङ्ग्रेसभित्रको आन्तरिक किचलो झन पेचिलो बन्दै आफ्नै ससुरालाई संसदीय दलको नेता बनाउन चाहेका गगन थापालाई शेरबहादुर देउवा पक्षको रेड कार्ड। शेरबहादुर देउवा पक्ष भन्छ, हाम्रो पक्षले पाउनुपर्छ संसदीय दलको नेता। विश्वप्रकाश शर्मा र गगन थापाबीच यही कारण सम्बन्धमा खटपट। विवादमा मुछिएका मन्त्रीलाई फिर्ता बोलाएर बालेनले नियुक्त गरे थप दुई मन्त्री। उद्योग मन्त्री र श्रम मन्त्रीमा थपिए रामजी यादव र उर्मिला कुमारी। हर्क साम्पाङलाई पनि सरकारमा ल्याउने बालेन शाहको भित्री रणनीति। उपसभामुख र केही मन्त्रालय दिनेबारे आन्तरिक छलफल हुँदै। गृहमन्त्री सुदन गुरुङ र अख्तियार प्रमुखको भेटपछि आक्रामक बन्दैछ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरिबन्धु टी स्टेट काण्डबारे गम्भीर छानबिन गर्दै अख्तियार। इतिहासकै कलङ्कित बने माओवादी नेता कृष्णबहादुर महरा। कहिले भ्रष्टाचार, कहिले सुन तस्करी त कहिले बलात्कारको कसुरमा पक्राउ। बर्खास्तीमा परेका मन्त्रीले भने, म बालेन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही हुँ, उहाँहरूले जे भन्नुहुन्छ त्यही मान्छु। पार्टीको हित विपरीत बोल्ने मलाई छुट छैन। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जेन्जी आन्दोलनको करिब 8 महिना भइसकेको छ। यो 8 महिनाको अवधिमा आफ्ना बालबच्चा गुमाएका शहीद परिवार निकै त्रसित र भयभीत अवस्थामा छन्। त्यसैमाथि आन्दोलन हुँदाको सरकारमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई समेत सर्वोच्च अदालतको आदेशमा प्रहरीले रिहा गरिसकेको वर्तमान अवस्थामा शहीद परिवार निकै चिन्तित देखिएको छ। आफ्ना छोराछोरीको के कसरी ज्यान गयो, यसमा को को संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नुपर्ने माग राख्दै शहीद परिवार पुनः सडकमा उत्रिएको छ। तत्कालीन राज्य सत्ता नै जेन्जी हत्याको प्रमुख कारक रहेको आशयसहित ओली र लेखकको पक्राउपछि मौन बसेको जेन्जी शहीद परिवार ओली र लेखक रिहा भएपछि पुनः सडकमा उत्रिएको हो। सडक आन्दोलन गर्दै गर्दा जेन्जी शहीद श्रेयम चौलागाईका बुवाले राज्य सत्ताले गरेको प्रतिशोधमाथि प्रश्न उठाएका छन्। उनले मिडियासँग कुरा गर्दै भनेका छन्, रवि लामिछानेलाई जति दुःख दिएका थिए त्यसको हिसाबमा त ओली र लेखकलाई केही पनि भएको छैन, तर पनि ओली र लेखकले प्रतिशोध भनिरहेका छन्। वास्तवमा प्रतिशोध त रवि लामिछानेमाथि भएको थियो। यो सुन्नुहोस्, जेन्जी शहीद श्रेयम चौलागाईका बुवा ओली र लेखकलाई लक्षित गर्दै यस्तो भन्छन्।
रवि लामिछानेलाई हेर्नुहोस्, उहाँहरू कुद हदसम्म जानुहुन्छ अरूलाई गर्नुपर्ने स्थितिमा। आफ्नो पर्दाखेरि उहाँहरूलाई प्रतिशोध भयो। उहाँले 23-24 को घटनामा गोली चलाउन रोक्ने आदेश प्रधानमन्त्रीलाई हुँदैन, यो गोली नचलाऊ भन्ने खालको अभिव्यक्ति दिन सक्नुहुन्न थियो उहाँले।
अहिले त जुन पछिल्लो
गृहमन्त्रीले त्यो दिन सक्नुहुन्न थियो, सिडिओले त्यो दिन सक्नुहुन्न थियो। तर उहाँहरूलाई त्यो घटनालाई उहाँहरूले कस्तो खालको तरिकाले लिनुभएको थियो भन्ने हामीले महसुस गरेका छौँ भने चैत 15 गतेको जुन राजावादीहरूको जुन घटना तीनकुनेमा घटेको थियो नि, जुन आन्दोलन थियो नि, त्यसरी नै दबाउन सकिन्छ कि भनेर उहाँहरू लाग्नुभयो र यो यति शहादत प्राप्त गर्नु परेको कारण पनि त्यही हो। उहाँ।
यता नेपालको इतिहासमै पहिलो पटक जेन्जी युवा रुबी कुमारी ठाकुर उपसभामुख बनेकी छन्। उनी हिजोको प्रतिनिधि सभाको बैठकबाट श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेद्वार बन्दै उपसभामुख बनेकी हुन्। उनलाई उपसभामुख बनाउन श्रम संस्कृति पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाले समर्थन गरेको थियो। आखिर को हुन् त रुबी कुमारी ठाकुर? दर्शकवृन्द, धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको मुजेलिया गाउँमा बुवा सोगरात र आमा रेणुकाको 6 सन्तान मध्येको एक सन्तान हुन् रुबी कुमारी। रुबी कुमारी ठाकुरका अनुसार उनका बुवा हाल वैदेशिक रोजगारीका लागि साउदी अरबमा छन् भने आमा अझै पनि गाउँमा अधिया गरेर गुजारा चलाइरहेकी छन्। तर आज मधेसकी एक छोरी देशकै सर्वोच्च पदमध्ये पाँचौं पदमा आसीन छन्, त्यो पनि राजनीतिमा प्रवेश गरेको एक महिनाकै अवधिमा। उनलाई यो स्थानसम्म पुर्याउनका लागि सर्वप्रथम त श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ठूलो भूमिका खेलेका छन्। त्यसलाई नै बल पुग्ने काम रवि लामिछाने र बालेन शाहले गरे। माहौल यस्तो कारुणिक बनेको थियो कि रुबी कुमारीले काठमाडौँमा उपसभामुखको शपथ लिइरहँदा उनकी आमाले अधिया गरेको गाउँबारीमा मल छरिरहेकी थिइन्।
त्यस्तै 2 दिन अगाडि पद अनुसारको काम नगरेको र अनियमिततामा मुछिएको भन्दै बर्खास्त गरिएका पूर्व मन्त्री दीपक कुमार शाहले रवि लामिछाने र बालेन शाहको प्रशंसा गरेका छन्। तपाईलाई पदबाट किन हटाइयो भन्ने प्रश्नमा उनले भनेका छन्, म पार्टीको सिपाही हुँ। बालेनजी, रविजी तथा पार्टीले मलाई केही कामका लागि खटाएको थियो। त्यो काम उहाँहरूलाई चित्त बुझेन, सोही कारण मलाई पदबाट हटाउनुभयो। तर पनि म यसमा खुसी छु, किनकि पार्टीले खटाएको सिपाही हुँ। देश र जनताको लागि सधैँ तयार रहन्छु। भोलिका दिनमा अझ राम्रो काम गरेर देशको सेवा गर्न चाहन्छु भन्दै दीपक कुमार शाहले पार्टीले आफूलाई मन्त्रीबाट हटाएकोमा कुनै गुनासो नरहेको बताएका छन्। त्यस्तै संसदीय दलको नेता को बन्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र विवाद सुरु भएको छ। विवाद लम्बिँदै जाँदा गगन थापा र विश्वप्रकाश शर्मा बीच नै सम्बन्धमा खटपट आएको छ। गगन थापाले आफ्ना ससुरा रहेका अर्जुन नरसिंह केसीलाई संसदीय दलको नेता बनाउन चाहेको र होल नेपाली काङ्ग्रेसका तर्फबाट भीष्म आङदेम्बेलाई संसदीय दलको नेता बनाउन चाहेको खबर बाहिरिएको छ। सोही कारण पनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चयनमा समस्या आइरहेको छ। संसद सुरु भएको एक महिना पुगिसक्दा पनि नेपाली काङ्ग्रेसले अहिलेसम्म संसदीय दलको नेता चयन गर्न नसक्दा काङ्ग्रेसभित्रको आन्तरिक किचलो छताछुल्ल भएको छ। त्यस्तै हर्क साम्पाङलाई पनि सरकारमा ल्याउने बारे बालेन शाहले भित्रभित्रै छलफल गरिरहेका छन्। हर्क साम्पाङकै पार्टीलाई उपसभामुख दिएर थप एक मन्त्रालय दिने गरी छलफल भएको बालेन निकट स्रोतले बताएको छ। बालेन शाहले हर्क साम्पाङलाई पनि सँगसँगै लैजानुपर्ने आशय व्यक्त गर्दै रवि लामिछानेसँग पटक पटक यस विषयमा सरसल्लाह गरेका छन्। रवि लामिछाने पनि यसमा सहमत देखिन्छन्। सरकारका लागि 2/3 आवश्यकता पर्ने हुँदा 7 सिट रहेका हर्क साम्पाङलाई सरकारमा ल्याउने बारे तीव्र रूपमा छलफल भइरहेको छ। यता गृहमन्त्री सुदन गुरुङ र अख्तियार प्रमुख प्रेमकुमार राईबीच भएको भेटवार्तापछि अख्तियारले आक्रामक रूपमा मुद्दाहरू दर्ता गरिरहेको छ। केही दिन अगाडि पूर्व सभामुख तथा माओवादीका नेता कृष्णबहादुर महरा विरुद्ध 6 करोड बिगो दावी गर्दै अख्तियारले मुद्दा दर्ता गरेको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा पनि अख्तियारले छानबिन गरिरहेको छ। लामो समयदेखि ओलीले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा ठूलो रकमको चलखेल गरेको आशंका र समाचारहरू बाहिरिरहँदा यसलाई नै थप निचोडमा पुर्याउनका लागि अख्तियारले अनुसन्धान अगाडि बढाएको अख्तियार निकट स्रोतले बताएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चुनावको समयमा कसलाई के के भनियो भन्ने विषयमा चित्त नदुखाउन आग्रह गरेका छन्। विशेष गरी चुनावको समयमा हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक रूपमा देखिएका थिए।
एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गर्यौँ गर्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ, होइन।
बालेन शाह र रवि लामिछानेलाई विदेशी दलालदेखि एमसीआरको मतियारसम्म भन्न सकेका हर्क साम्पाङले चुनावमा दिएको अभिव्यक्तिलाई लिएर कसैले पनि चित्त नदुखाउन आग्रह गरेका छन्। हर्क साम्पाङले भनेका छन्, चुनावको समयमा विपक्षीलाई के के बोलियो त्यो विषयमा अब मन दुखाइरहनु जरुरी छैन। अबको आवश्यकता अनुसार मिलेर अगाडि बढ्ने हो। हामी सबै मिलेर देश बनाउनुपर्छ। पुराना कुराहरूलाई मनमा राख्नु हुँदैन, हर्क साम्पाङले भनेका छन्।